विशेष आर्थिक क्षेत्र प्राधिकरणको मुख्य चाहिँ काम भनेको निर्यातजन्य उद्योगलाई प्रवर्धन गर्ने हो, रोजगारी सिर्जना गर्ने र वैदेशिक लगानीलाई आकर्षित गर्ने पनि हो। त्यो हिसाबले यसलाई सञ्चालन गर्नको लागि विशेष आर्थिक क्षेत्र ऐन 2073 छ र 2000 अनि अर्को विशेष आर्थिक क्षेत्र नियमावली 2074 छ। त्यसको आधारमा हामीले चाहिँ काम गर्छौँ र यसमा सिएचभित्र अथवा विशेष आर्थिक क्षेत्रभित्र स्थापना हुने उद्योगले पहिले चाहिँ 60% निर्यात गर्नुपर्ने र बाँकी चाहिँ 40% आन्तरिक बजारमा बिक्री गर्न पाउने चाहिँ व्यवस्था थियो भने हालै चाहिँ कानुन संशोधन भएर अध्यादेश मार्फत त्यसलाई चाहिँ 30%मा झार्ने गरी चाहिँ अहिले चाहिँ कानुन संशोधन भएको छ। र त्यस उद्योगमा चाहिँ त्यो क्षेत्रमा चाहिँ स्थापना हुने उद्योगले त्यति प्रतिशत निर्यात गर्नै पर्छ र बाँकी चाहिँ डोमेस्टिक मार्केटमा बिक्री गर्दा पनि हुन्छ। र त्यो गर्दाखेरि सकेसम्म चाहिँ वैदेशिक लगानीलाई प्राथमिकता दिने, रोजगारीलाई सिर्जना गर्ने र निर्यातलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ यो स्थापना भएका हुन्। ती उद्योगलाई नियमन गर्ने काम चाहिँ यो चाहिँ विशेष आर्थिक क्षेत्र प्राधिकरणले गरिरहेको छ।